नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेको बैठकमै एमाले एमाले बीच पर्यो ठुलो झडप। एमालेका नेता महेश बस्नेतमाथि कुटपिट, ठुलो लफडा भयो। हुम्लाको नेम्पा गाउँपालिका गाउँमा बाढीले विद्यालयदेखि गोठ र भेडा बाख्रा पुरिए। मणिपालका विद्यार्थीको बिजोग, एउटै कोठामा 8 जना छतमा उभिएर कटाउँछन् रात। बाल अस्पताललाई मिनबहादुर गुरुङको 71 करोड बढी सहयोग। रासोपा सांसदले विदेशी महिलालाई अलपत्र पारेको विषयलाई लक्षित गर्दै आशिका तामाङले दिइन् यस्तो प्रतिक्रिया। भक्तपुरमा सालनालसहित नवजात शिशु मृतक फेला अवस्था। प्रतिनिधि सभा बैठक प्रधानमन्त्री बालेनको तर्फबाट कुन कुन विधेयक प्रस्तुत हुँदैछ यसबारे सब जानकारी। फिर्के खोला र बसपार्क क्षेत्रका संरचना हटाउन सर्वपक्षीय साथ खोज्दै पोखरा महानगरपालिका र हर्क साम्पाङको सांसद पद खारेजबारे सभामुख अर्यालले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हुम्लाको नेम्का भन्ने ठाउँमा गैराती बाढीका कारण विद्यालयदेखि गोठहरू र भेडा बाख्रा पुरिएको विवरण आएको छ। चङ्खेली गाउँपालिका 5 मा पर्ने उक्त नेम्का गाउँमा गैराती परेको भीषण वर्षाका कारण ठुलो धनमालको क्षति भएको हो। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक शङ्कर खड्काले गैराती 10:45 बजेतिर भारी वर्षाका कारण बाढी आएको जानकारी दिए। यो सदरमुकामबाट निकै टाढा र मुगु जिल्लासँग सिमाना जोडिएको उक्त विकट गाउँ हो। उनले भने, बाढीले स्थानीय एउटा विद्यालय, भेडा बाख्राका गोठहरू र खेतीयोग्य जमिन पुरिएको कुरा आएको छ। साथै प्रारम्भिक जानकारी अनुसार एक दुईवटा घरमा पनि क्षति पुगेको उनले बताएका छन्। घटनामा मानवीय क्षति केही भएको छैन। स्थानीय बासिन्दाहरू सुरक्षित रहेको कुरा हामीलाई भन्नुभएको छ। उनले भने, भौगोलिक रूपमा अत्यन्तै विकट र सडक पहुँच नभएकाले वास्तविक विवरण आएको छैन। उनका अनुसार बुधबार बिहान 5 बजे नै प्रहरी टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। सदरमुकामबाट 5 घण्टा गाडीको यात्रा र त्यसपछि 6 घण्टाको पैदल दूरीमा रहेको नेम्का पुग्न प्रहरीलाई समय लाग्ने भएकाले क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको उनले बताएका छन्। उनका अनुसार सदरमुकाममा वर्षा थिएन, नेम्का क्षेत्रमा भारी वर्षा र असिनाले आएको रहेछ। चङ्खेली गाउँपालिकाका अध्यक्ष प्यारीलाल शाहीले 4वटासम्म गोठहरू र 60वटा बढी भेडा बाख्रा पुरिएको बताएका छन्। साथै एउटा विद्यालयको भवन क्षतिग्रस्त भएको छ। अन्त खासै पानी आएको थिएन, हावाहुरी मात्रै आएको थियो। उनले भने, नेम्कालाई मात्रै केन्द्रबिन्दु बनाएर पानी आयो। यद्यपि घटनाबारे विस्तृत विवरण अझै आउन बाँकी रहेको उनले बताएका छन्। उनका अनुसार प्रहरी त्यहाँ पुग्न एक दिन लाग्छ। त्यस्तै दर्शकबिन, भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्धक निर्देशक मिनबहादुर गुरुङले Kathmandu Institute of Child Health किओच बाल अस्पतालका लागि 71 करोड रुपियाँ भन्दा बढी आर्थिक सहयोग गरेका छन्।
गुरुङले किओच बाल अस्पतालको वेस्ट ब्लक भवन निर्माणका लागि हालसम्म 71 करोड रुपियाँभन्दा बढी दान गरेका हुन्। जेठ 9 गते नवनिर्मित भवन उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम हुने भएको छ। अस्पतालका अनुसार अत्याधुनिक भवन निर्माण अन्तिम चरणमा पुगे पनि बालबालिकाको गुणस्तरीय उपचारका लागि अत्यावश्यक मानिएको एमआरआई र सिटी स्क्यान मेसिन अभावमा अस्पताल पूर्ण रूपमा सञ्चालनमा आउन बाँकी रहेको छ। किओचको निर्माणाधीन अस्पतालका लागि आवश्यक एमआरआई र सिटी स्क्यान मेसिन खरिद अभियानमा हालसम्म 2,24,73,333 रुपियाँभन्दा बढी सहयोग प्रतिबद्धता प्राप्त भएको अस्पतालले जनाएको छ। डाक्टर भगवान कोइरालाको नेतृत्वमा देशका 7 प्रदेशमा 7वटा बाल अस्पताल बनाउने लक्ष्य लिएको छ। यो अस्पतालले विशेष गरी जटिल रोगबाट ग्रसित बालबालिकाका लागि स्वदेशमै उपचारको ढोका खोल्नेछ। अस्पतालले नेपालमा विशेषज्ञ बाल स्वास्थ्य सेवाको अभावलाई सम्बोधन गर्न उद्देश्य राखेको छ। यस कार्यमा गुरुङको सहयोगले ठूलो मद्दत पुगेको अस्पताल प्रशासन बताउँछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्ण कुमार कार्कीले नाइजेरियन महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषयलाई लक्षित गर्दै सांसद आशिका तामाङले प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, महिला चाहे स्वदेशी होस् कि विदेशी, आखिर यो धरतीकी आमा हुन्। देखेका सबै कुरा सत्य नहुन पनि सक्छन्, तर सत्य जसरी बाहिर छरपष्ट आइरहेका कुराहरूको अनुसन्धान भने पक्कै हुनुपर्दछ। उनले थप भनेकी छिन्, महिलासँग जोडिएको मार्तोक जस्तो संवेदनशील कुरा झन प्रमाणसहित अनुसन्धान हुन जरुरी छ। पार्टीभन्दा ठुलो देश र देशभन्दा ठुलो यो संसार हो। यहाँ कसैलाई अन्याय हुनुहुँदैन र कसैले अन्याय गर्छ भने चाहे त्यो आफ्नै घरको सदस्य नै हो किन नहोस्, हामीले गलतलाई गलत भन्न छोड्नु हुँदैन। त्यस्तै दर्शकबिन, राम्रो झ्याल नभएको साँघुरो कोठामा 8 जना कति समय बस्न सकिएला? 1 घण्टा, 2 घण्टा कि दिनभरि? विश्वास गर्नुहोस्, यही कोठामा 4 वर्ष बिताउँछन् मणिपाल शिक्षण अस्पतालका बीएससीका विद्यार्थीहरू। सरको शुल्क असुलेर पनि सामान्य मानव अधिकारको समेत ख्याल नगरी कलेज प्रशासनले आफूलाई भेडा बाख्रा जस्तो कोचेर राखेको गुनासो विद्यार्थीले गरेका छन्। बीएससी नर्सिङतर्फका विद्यार्थीले छात्रावासको व्यवस्थापन राम्रो नगरेको र पढाउने कक्षा पनि अन्डरग्राउन्डमा राखिएको भन्दै प्रश्न उठाएका हुन्। एउटै साँघुरो कोठामा 8जनासम्म विद्यार्थी छात्रावासमा बस्नुपर्ने अवस्था रहेको उनीहरूले बताएका छन्। 2 जना अट्ने कोठामा 8 जनासम्म खटिएको छ। कोठामा भेन्टिलेसन पनि छैन, उनीहरूले भने। पटक पटक गुनासो गरेपछि झ्यालमा जाली हालिएको छ। हामीलाई भेडा बाख्राको जस्तो व्यवहार गरिएको छ। आफूहरूमाथि कलेजले अमानवीय व्यवहार गरेको एक विद्यार्थीको गुनासो छ। सुरुमा बस्नै मन लाग्दैन, सास फेर्न गाह्रो हुन्छ, उनले भनिन्। राति पनि छततिर गएर बस्छौँ, त्यहाँ यहाँ पढ्ने वातावरण नै छैन। हामीलाई एकदमै अमानवीय व्यवहार भएको छ। विद्यार्थीको ड्युटी सिफ्ट भएर फरक भएकाले सुत्ने र उठ्ने समय नमिलेको गुनासो गरेका छन्। भर्ना हुनुअघि कलेजले विद्यार्थीलाई कुनै पनि जानकारी नगराएको र भर्नापछि एकैपटक कोचेर होस्टलमा राखेको उनीहरूले दुखेसो पोखे। 2-4 दिनको लागि होइन, 4 वर्ष यही कोठामा बसेर बिताउनुपर्छ, अर्को विद्यार्थीले भनिन्। कलेज प्रशासनलाई निवेदन पनि दियौँ तर सुनाइ भएन। मौखिक रूपमा गरिएको प्रश्न सुनाइ नभएपछि वैशाख 13 गते प्रिन्सिपललाई उनीहरूले सामूहिक हस्ताक्षर गरेर निवेदन दिएका छन्। त्यस्तै दर्शकबिन, भक्तपुरमा सालनालसहित बेवारिसी अवस्थामा नवजात शिशु फेला परेको छ। मध्यपुर थिमी 3 गट्ठाघर स्थित नमुना बस्तीमा बुधबार बिहान सालनालसहितको नवजात शिशु फेला परेको हो। बिगमार्ट नजिक बाटो छेउमा बिहान करिब 5:30 बजेको समयमा सालनाल नजिक सहित फेला परेको नवजात शिशु छोरी रहेको स्थानीयले बताएका छन्। स्थानीयले प्रहरीलाई खबर गरेपछि उद्धार गरी नागरिक अस्पताल पुर्याइएकोमा शिशु स्वस्थ रहेको बताइएको छ। तर यही भिडियोको सुरुमा हेडलाइन्समा भने त्यो शिशुको मृत्यु अवस्थामा फेला परिएको भनिएर गलत प्रचार गरिएको थियो। त्यसप्रति हामी माफी माग्न चाहन्छौँ र घटनाको अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख रहेका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।